ल छिटो।
अहिले हामी बाख्रा खोरमा छौँ।
होइन
ए
कटेज बाखर।
बाखोर, सरी बाखोरमा छौँ अहिले हामी। बाघलाई चाहिँ उता चराउन लानु भएको अरे गोठालोहरूले। अहिले एकछिन बेलुका खोरमा देख्न पाइन्छ अरे। अहिले
यो एरियाको नाम
हेलो गएँ अब। लार्वा लार्वा
लार्वा जस्तो देख्यो।
ल ओके।
मेरो त सबै दाइ हो फेरि। मान्छेको त जाली पनि रहेछ कि झुल मच्छर आयो भने पनि नो टेन्सन।
झुल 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 पनि छ कि।
मेरो त हाम्रो दाईको चाहिँ
उता जाऊ, उता उता उता, सिधै जाने यता।
गर्मी भइसक्यो कि एकछिन आउँदामै। हाम्रो दाई
खिचिरहेछ। Cut cut hold hold.
एकछिन एकछिन।
बस।
मलाई चाहिँ यो के हो लगाइदिनु भएको छ कि गोठमा लगाउने होला।
ओके।
हेलो सबैजनालाई छजलो। हामी चाहिँ अहिले छौँ सिरान डाँडामा, गोर्खा सिरान डाँडा। र हामी अहिले यहाँ सबैजना चाहिँ यता सिरान डाँडाको त्यो माथि रोडसम्म आइपुगेका छौँ। अनि यहाँबाट चाहिँ हामी नागे पोखरीको यात्रा सुरु गर्दैछौँ, पैदल यात्रा है। अनि हामी यहाँ भारीहरू यताउता मिलाउँदा ठ्याक्क पानी पऱ्यो कि अनि रेनकोट लाउनु पर्ने अवस्था देखियो।
होइन मेरो सबभन्दा सजिलो छ, ख्वाप्पै हाल्नु।
यता हाम्रो कमल दाई
हेलो हेलो हेलो. अब हामी
अनि हाम्रो दाईको नाम चाहिँ जन्जिर दाई है। भन्नुहोस् दाई।
4 घन्टाको यात्रा गर्दैछौँ हामी।
सुरु गर्दैछौँ यहाँबाट सिरान डाँडाको यो के ठाउँ हो यो है।
सिरान डाँडामै छौँ अहिले।
लिएर हाम्रो रश्मि बहिनी, दिपेश लामा, यता सबिन। अनि यो चाहिँ हामी ठ्याक्क माथि यो भाइरल घर भन्ने ठाउँनिर है। यता अझ मिलिरहेको। गर्मी भइसक्यो कि एकछिन आउँदामै। हाम्रो दाईको चाहिँ छैन कि प्लास्टिक
चलो चलो अब
चलो
ल भयो। यो म लिइदिन्छु जुन हल्का छ त्यो।
चलते हैं। ल जाऊँ है।
उइ मेरो गम्बुट खै,
खै
मेरो गम्बुटलाई हालिदिएको मैले क्या हो।
अब हामी
टाटा।
बाई
लाग्ने।
अब भने हामी हाम्रो यात्रा सुरु गर्दैछौँ सिरान डाँडाबाट नागे पोखरीतर्फ है त। अनि हामी अगाडि चाहिँ कमल दाई र म चाहिँ चप्पल पड्काउँदै अगाडि लम्किरहेछौँ। ल हामी आइपुग्यौँ हिँड्दा हिँड्दै माथि मौने डाँडामा है त। यो चाहिँ मौने डाँडाबाट देखिने दृश्य। अनि हामी चाहिँ यहाँ सोम दाई, सबिन, रश्मि अनि कमल दाई, हामी पाँचजना चाहिँ माथि आएर रेस्ट गरिरहेछौँ। अनि तल चाहिँ हामी जन्जिर दाईलाई कुरिरहेको छौँ कि। जन्जिर दाई चाहिँ अलिकति धेरै पछि हिँड्नुभएको रहेछ, सो उहाँलाई अलिक गाह्रो भयो। त्यस कारणले गर्दा हामी चाहिँ यहाँ कुरेर बसिरहेका छौँ। दाई ठिक छ?
के भन्नु आयो शब्दै छैन।
ल ल ल आउनु आउनु, अब आइपुग्यो यहीँ हो। र अब फाइनली हाम्रो दाई चाहिँ मौने डाँडासम्म आइपुग्नु भयो र हामी फेरि एकछिन रेस्ट गरेर हाम्रो यात्रालाई अगाडि बढायौँ। हामी चाहिँ अहिले यता मौने डाँडाबाट अनि दोबाटोको बिच बाटोमा छौँ। अनि मौसम चाहिँ त्यही हो, हुस्सु लगाइरहेको छ। अनि यता धन्न हाम्रो रश्मि चाहिँ 20 हिँड्ने रहेछ, दाईहरू चाहिँ पछाडि हुनुहुन्छ। अलिक गाह्रो चाहिँ हाम्रो जन्जिर दाईलाई भयो, किनभने एक्कासी चितवनबाट तल झर्नु पर्दा त। अनि यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ पुरै बाटो त।
फेरि अलिक सस्तोमा चाहिँ पाइन्छ होला।
उद्देश्य के लिनु उडी छुनु चन्द्रेखा भन्ने भनाइलाई मनमा राख्दै अगाडि बढिरहेको छु।
छौँ।
र अब भने हामी मौने डाँडा हुँदै दो बाटोसम्म आइपुग्यौँ। र यो दो बाटोमा चाहिँ यता तल झरेपछि चाहिँ घ्याचोक गाउँ जान सकिन्छ भने यस ठाउँबाट चाहिँ यो बार्पक गाउँ पनि मजाले देखिँदो रहेछ। अनि त्यसपछि यहाँ चाहिँ हामीले यहाँ एकजना बाजेले गाई गोरुहरू चराइराख्नु भएको देख्यौँ र हामी पनि एकछिन विश्राम गरेर पानी सानी पिउँदैछौँ है त। अनि यता म हाम्रो दाईसँग चाहिँ अन्तर्वार्ता लिँदैछु।
फर्स्ट टाइम ट्रेकमा आउनुभएको, ट्रेक फर्स्ट टाइम त नभनौँ, यो नागे पोखरी चाहिँ फर्स्ट टाइम हो उहाँको। भन्नुहोस् हजुरको हालचाल खबर।
एकदम रमाइलो लाग्यो यो अजिरकोट गाउँपालिकामा आउनु पाउँदा।
अनि
सर्वप्रथम त यहाँको यो भूभाग जमिनको बनोटलाई हेर्दाखेरि धेरै राम्रो लाग्यो। राम्रो राम्रो बाटोहरू, मिलेको खुड्किलाहरू, हिँड्दाखेरि पनि कस्तो आनन्द मिल्ने कि मनमा एकदम शान्ति मिल्यो। अझै कति हिँड्नु छ होइन, तर हिम्मत हारे होइन। आशा छ हामी समयमा पुग्छौँ र गएर अझै खानासाना पनि बनाउनु छ।
बनाउनु म यहाँ भन्नु न फेरि।
के हुन्छ?
अनि यता चाहिँ हाम्रो रश्मि तामाङ बहिनी, अनि यता हाम्रो सबिन, अनि यहाँ एउटा के अरे ऊ खुलाउनु छ क्या, के भन्छ भ्याकेन्सी बिहेको लागि हाम्रो यहाँ सोम तामाङ दाईको लागि एकजना राम्रो
म थपिदिन्छु।
उता झरेर हेर्नु त।
हेर्नुहोस् है मान्छे, यही हो नाम सोम तामाङ। म के अरे सिबी भनिदिन्छु उहाँको। अनि त्यसपछि कति वर्ष हुनुभयो?
40।
40 वर्ष। अनि तपाईँलाई चाहिँ कस्तो खालको चाहिएको अरे भन्नु त?
कस्तो मान्छे
जस्तो भए नि हुन्छ हामीलाई।
बिहे गर्न पर्यो भने होइन हुन्छ?
हो।
ल बुझ्नुभयो नि। अब इन्ट्रेस्टेड मान्छेहरूले चाहिँ मलाई मेसेज गर्नु होला। अनि यतापट्टि चाहिँ यो कस्तो कस्तो भाउजू, भाउजू
भाउजू यता प्रतिमा बहिनी
खै दर्शन, तपाईँ आउनु भएको भए त आज त कति रमाइलो हुने रहेछ।
निस्किन्थ्यो होला बोसो जति सबै।
बोसो भन्दा नि पहिला मुटु हातमा आउँथ्यो होला। यस्तो
सिजन भयो। अनि एउटा चाहिँ यो वर्षाको सिजन।
हेलो, हामी चाहिँ अहिले बागखोरमा छौँ।
यो बाख्रा त खतरा रहेछ।
अनि अहिले चाहिँ हामी खाजा खानु पर्यो।
फुल फुल्ने बेलामा यो
अब यहाँबाट ठाडै उकालो चढ्नु पर्यो नि,
यो लाइन यो सबै
भन्दा यो त
त्यही भएर हामी चाहिँ यहाँ
लालिगुराँस हो क्या।
भावना यो त होइन, अब तपाईँको यो माथिबाट भेट्छ।
ओस के भन्छ यो चटपट चाउचाउ साधेर खाँदैछौँ।
यसलाई त के भन्छ?
अनि यहाँ हामीलाई हाम्रो जन्जिर दाइनिर लानु न बरु मलाई भन्दा पनि।
अहिले हामी बाख्रा खोरमा छौँ।
होइन,
ए
कटेज कटेज बाखोर।
बाघखोर, सरी बाघखोरमा छौँ अहिले हामी।
अनि
बाघलाई चाहिँ उता चराउन लानु भएको अरे गोठालोहरूले। अहिले एकछिन बेलुका खोरमा देख्न पाइन्छ अरे। अहिले बाघखोर।
यो एरियाको नाम चाहिँ बाखोर,
उता कमल सरलाई
तर साँच्चै बाखोर जस्तोमा छौँ हामी। दामी खोर।
सोम दाइहरूले लुकेको लुके। ल भयो, दाइले खुर्सानी हाल्नु अब।
के छ यार, ठिक।
हेलो, हामी चाहिँ अहिले आइपुग्यौँ हाम्रो गन्तव्य।
राति कति बजे भन्नुहोस्?
राति लगभग 9:30 बजे है। अनि एकदम दुःख पाउनु भएको चाहिँ यहीँ हाम्रो कमल दाई अनि यता सबैजना दुःख पाउनु भयो पाउनु।
म त यी रोइरहेको छु।
अनि हामी यहाँ हेर्नु न, यता पल्टिसक्नु भयो जन्जिर दाई चाहिँ।
एकदम थाकेको अवस्था छ।
अनि हामी अहिले चाहिँ यहाँ दाउराको अभावले भन्दा पनि अहिले ठ्याक्क भने जस्तो के भन्छ मिलेन जुरेन, किनभने हामी ढिलो आइपुग्यो नि त। त्यही भएर दाउरा नभएर चाहिँ हामी यहाँ अहिले चाउचाउ नै साधेर खाँदैछौँ।
फेरि म काटिदिन्छु।
र भोलि बिहान चाहिँ अब यताउता गरेर अनि बल्ल हामी तातो तातो
यसो गर न, स्याट गर, अनि स्याट
यसरी
खान्छौँ। अहिलेलाई चाहिँ सबैजनालाई good night.
बिस्तारै गर।
Good night.
Good night.
Larva larva
Larva जस्तो देख्यो हाम्रो।
स्लिपिङ ब्याग लाउनु भएको नि। यता मान्छेको त जाली पनि रहेछ कि, झुल
जुल
झुल पनि छ क्या हाम्रो।
मच्छर आयो भने पनि नो टेन्सन। अनि यता हाम्रो दाईको चाहिँ नरहेछ।
यता चाहिँ मलाई अब पानी सानी खुवाइदिनु पर्ने, आ गर्नुपर्छ होला मैले चाहिँ।
ऊ त टोपी नै खोइ दिपेशले ऊ त टोपी ओढ्यो हुन्थ्यो नि, उनीहरू टोपी रहेछ एउटा।
मैले दिएछु ज्याकेट।
ल ल ल,
ल हामी सुत्न लाग्यो। Good night, good night, tata.
good night. Good morning. मुखै त आएर हिजो बेलुकादेखि। अनि अब चाहिँ बल्ल हामी फ्रेस हुन जाँदैछौँ। जाडो चाहिँ एकदम छ, हामी चाहिँ अलि के भन्छ हामीलाई हिजो राति अब धेरै गाह्रो भयो नि, गाह्रो छ अलि न्यानो न्यानो लुगा बोकेर आउनु पर्ने रहेछ। मैले टोपी एउटा कस्तो देखिरह
भटे ओ भटे
राजु छेउमा छेउमा मलाई दाइ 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 नजानु
पुग्दैन बानी
बानेर उतै त्यता छ कि सानो यतै छ।
आउँदैन कि
गुड मर्निङ छ्याजलो सबैजनालाई। ल अब हामी चाहिँ सुटको लागि रेडी भयौँ। खासमा मैले केही पनि भनेको थिएन, हामी चाहिँ सुटको लागि आएको हो। अनि गीत चाहिँ गोठालो र त्यही भएर गोठालो भएर रेडी भएको छु। आँखा चाहिँ पुरै सुन्नेको छ कि, मेकअप पनि सिम्पल गर्नुपर्छ भने सिम्पल छ, ठिक छ। अनि हामी चाहिँ अब सुट गर्ने ठाउँतिर जाँदैछौँ। अनि यही हो नागे पोखरीको सेरोफेरो साइड साइडमा। मेरो यो पाछे चाहिँ क्या गाउँपुर लाउँछ पनि गोठालो। आमाको पो घरले ठिक हुन्थ्यो है। खै त ए पानी बोक्ने त्यो चाहिँ। अब हामी चाहिँ रेडी हुँदैछौँ है। रेडी होइन, अब स्टार्ट हुन्छ होइन दाइ? के हो पूजा गर्नुपर्छ होला नि त।
रोटी खानु न। हुन्छ गरममा नि।
गिम्बल सेट गरिहाल्नु सर।
हो
ओए
के हो
कसम आउँछ।
मलाई त कस्तो त्यो पुरानो फिल्महरूमा हुन्छ नि दाइ, त्यस्तोवाला के आयो।
ल ओके,
मेरो त सबै दाइ हो फेरि, मेरो के भन्छ। ल भयो ठिक छ।
ल यो त्यो बखु दिनु त सर।
क्रम यो ओर्नु पर्यो है। कपाल अलि नमिला नमिला फिल भइरह मलाई, किन हो? ठिक छ एकचोटि मलाई देखाउनु त। हेलो गएँ अब, एकचोटि देखाउनु त मलाई कस्तो।
ल अब भने हाम्रो सुट चाहिँ स्टार्ट भयो। दाइहरूले यहाँ भिडियो लिँदै हुनुहुन्छ।
उता जाऊ, उता उता उता, सिधै जाने यता।
आफूहरू
होइन, हामी त भर्खर आएको तल।
भर्खर आयो बिहान? बिहान कतिखेर निस्क्यो?
बिहानै निस्केको थियौँ हामी त 5 बजीतिर।
बस्ने भने
कति घन्टामा आयो?
4 घन्टा।
4 घन्टा है,
हामीभन्दा पहिला आएको होला।
हामी 6 घन्टा लाग्यो।
बिस्तारै आयो।
सामान थियो हाम्रो त, यहीँ बस्ने गरी आएको थियो, त्यही भएर
अन्त हाम्रो पनि टन्नै थियो।
बस्ने भनेर आयो।
हामी चाहिँ बाटोमा बसेको क्या, त्यो सम्म आउँछ नि सिरान माथि आएको क्या।
आज आलु चिप्ली भेन्टी खानु पर्ला, भरेको लागि भरे नै सोचौँला, धुन पर्यो भइजा त गोबर हो क्या।
थिबुवारी भुजल मेरो अनि ए
छ्याम दाइलाई पुङ्चर यहाँ छ्यामला छ्याम दाइला चमे न्याला पुङ्चर फेसी
ए हो र साबिस्याम सुनाजी चनाजी नाता थिमेउ खैम खाउती चुर रोरी।
छ्यामा नि बाल्ने खबर यहाँ बाबाले झरी बाबाले खानु
ए ए चुरिम 6वटा मोटो नि उहाँ क्यु क्यु मात्रै आइ जम्मै।
छ गोड छ गोड मगी
यहाँभन्दा माथि त जाने ठाउँ छैन होला आमा?
छ नि बाबु, झन् कति फरक छ, माडी माडी छ झन्, कोही ठाउँमा भिड छ,
हो ए बस्ती पनि छ उता उता नि।
भेडाहरू छ झन् यो माथि 300 400 500 200 भेडा
ए अझ माथि
योभन्दा माथि यो समय
ताबिम
तबी राम के अरे तबी मार्मो मितु
गुरुङ तामाङ हुन्छ कि शेर्पा हुन्छ त?
तामाङ हुन्छ।
तामाङ हुन्छ बढी।
कोही तामाङ छ, कोही गुरुङ छ। कोही नम्डीको के अरे उता सिस्ने खेम्बु आफन सिस्ने खेम्बुको तामाङ, कोही त्यो आफूको गुरुङ।
अपुनमा त गुरुङै छ।
गुरुङको भेला छ माथि। त्यही सिस्ने खेम्बुको तामाङ यही मिजु भन्ने ठाउँमा छ।
अर्जीकोट कि के अरे ठाउँ?
अजिरकोट गाउँपालिका।
ए अजिरकोट
गाउँपालिकै उहाँ छु।
वडा नम्बर कति पर्छ त्यो?
हाम्रो एक वडा नि।
एकै हो यो?
एक वडा।
अनि
र पहिला कस्तो थियो, अहिलेको टोटल्ली चेन्ज भएको।
भूकम्पपछि?
त्यस्तै त्यस्तै भन्ने हुन्छ पहिला त।
भूकम्प आउँदा तपाईँहरू यहीँ थियो?
हो, यहीँ थियो नि बाबु।
बेसरी हल्ला है?
बेसरी हल्ला नि।
हो त नि।
भूकम्प आउने बेलामा त तल आधी बाटो बिचमा थियो हाम्रो घर।
ए त्यस्तो केही भएन।
प्रमम तयार लाग्यो नानी।
न अनि नुहाइ नासामी टिम सुमुदी सुरु टिम चाहिँ
त्यही नै बाँकी बराजु र बुझ्यो म।
ए घ्याउन मात्रै खै खुयो मैले चल्छ मदी
खमौ खामौ बुझ्यो 60 वर्ष होला आखि 70 80 वर्ष।
अझै लगो क्युब रो
क्युब
चुप रो त
अझै लम्बो पछि पछि आला दिमो निम्ला 9-10 वर्षसम्म।
ए आउँदा नि पछि पछि जबै फेरि क्लियर त हुने
आला दिवा छामे खण्डेल छाडा पिउनु पर्छ तै पिबा आमै मैया खबा।
आउँदा नि उहाँ कति मो चु क्युमो रमो मात्रै
किसुम झन्डै 150 मलाई नानी 50 वटा दिवाले चुमी कि तो 100 वटा मोही र मोही
अनि चु मै मोही
मोही नै आएको नानी मोही दुना खाइ चुमी तो 5
ए छैसे
हजुर।
चिया थुङ्गो बाउ चिया खान आउनु।
चिया थुङ्गर खौ कमल दाई थिम बुझुङ दे लमजुङ यो बुझुङ त
बुझुङ नाछ
बुझुङ नाछ कि
यता आउनु त, यो गोठ आइसक्यो, यो गोठ।
खोइ त नि अनि
ल रेडी ल रोलिङ एन्ड एक्सन।
रेडी।
वाइट आएको छ, वाइट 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 अझ वाइट यो गोठ सहित के
कसरी हेरे मलाई भेडाले
कस्तो आए बस्यो नि अहिले मजाले बस्यो। वाइट ढ्याङ ढ्याङ
के छ?
ल हेरिरहेको है एक्सन है।
यतै आउनु।
हल्का अलिकति यस्तो हल्का उफ्रिँदै ल हिँड है भनेर।
ल ल भन्नु न।
तल माथि तल भगाइदिनु।
कतातिर? यता हो?
तल दबाइदिनु।
तलतिर भाग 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 खिचिरहेछ।
भाग्नु भाग्नु भाग्नु।
कट कट होल्ड होल्ड।
एकछिन एकछिन। फेरि तल जानुपर्ने होला।
अब कतातिर लाने रे? ल खाना खायो त।
यो चाहिँ हाम्रो अहिले बिहानको खाना अनि हाम्रो एकदम बेस्ट अनि एकदम के भन्छ खानेकुरा
लाजै लाग्दो यार।
सेफ सेफ।
लौ
अनि उहाँ सोम तामाङजी हुनुहुन्छ अनि यता सपोर्ट गर्ने चाहिँ हेल्प गर्ने चाहिँ हाम्रो रश्मि बहिनी। अनि हामी चाहिँ खाना खाँदैछौँ। अनि ल हेर्नुहोस् मिक्स भेज तरकारी। ल सुरु गरौँ है त। ल
आलु
सुरु गरेँ ल हामी यसमा हुन्छ
त्यसमै
अहिले थपौँ ल बरु यतै।
कम पात
ल खाम खाम खाम
खान्छ यति त सर्ट भात टन्नै छ कि जति भने नि।
ल है ल
रिसाउने यार, हो गर्ने।
3 डल्ला खायो।
माथिको चाहिँ फाटेको चाहिँ नखाने छ होइन, अलिकति लाग्यो
हेर्दा जस्तो लाग्यो भने।
साथी हो।
आयो ओए खायो खायो खायो।
बस
कमल दाइ के हो टेस्ट त?
अहिले भएको छैन। चारमा हो लपेटा
गाले
भाइले भने होइन ड्याम कि ड्याम दिने फेरि। आउट गरौँ, आउट। ठिक छ, त्यहाँबाट फेरि यता जाऊ कि अनि
यता जाने तल
2-3 सेकेन्ड रोकेर हेर, अनि त्यसपछि गइहाल। फुल एक्सन टाइम है।
त्यो यति थुक पनि निल्न थाक्दाखेरि त ठिक हुन्छ।
गर्ने गर निकाल्नु।
रेडी, थोरै माथिबाट, थोरै माथिबाट, थोरै यता माथि,
ल अलिक तल जान्छु कि दौडिने मिलेन।
माथि तिमी क्यामेरा सोझो एकदम।
माथि। ल ओके, रेडी,
ओके रेडी।
ल रोलिङ,
ल आऊ।
पास। कति डन, हेर्न आऊ ल।
नभएको गर्नु पर्यो खै।
हेर
त्यो धुवाले प्लास्टिक भयो भने हराउनु चाहिँ हराएकै ठाउँबाट आयो तिमी।
यो त ठिकै छ। यो त्यो लुगा मारेको है, तिमीले याद गर।
ए आमा गरेर।
यो सर्ट डन है।
र आजको लागि चाहिँ यति नै। हामीलाई चाहिँ यो मौसमले पनि साथ दिएन, किन भन्दा यता बर्खाको कारणले गर्दा पनि होला एकदम हुस्सुहरू लाग्न थाल्यो। अनि आजको लागि चाहिँ यति नै र भोलिको चाहिँ सुट चाहिँ हामी अर्को भिडियोमा, अर्को पार्ट 2 वाला भिडियोमा देखाउँदैछौँ, हेर्नु होला है त। Thank you, bye bye.